सम्पन्न भइरहेको छ। सभाको सभापति महोदय श्री राजेश लाक्राज्यू र मञ्चमा उपस्थित तराई डुवर्स जनशक्ति फ्रन्टका प्रतिनिधिवर्ग एवं हाम्रो हिल तराई डुवर्स चियाबारी सङ्घका अध्यक्ष एवं सल्लाहकार, जति पनि तपाईँहरू विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई एकमुष्टमा अभिनन्दन टक्राउँदै छोटकरीमा म आफ्नो भनाइ राख्न चाहन्छु। हुन त पोलिटिकल पार्टी थुप्रै छन्, why Terai Dooars Janshakti Front ठुलो एउटा क्वेसन मार्क। यो Terai Dooars Janshakti Front, it is a party with a difference. यो चाहिँ भिन्दै खालको पार्टी हो, जसले क्षेत्रलाई सोच्छ, जसले तराई डुवर्सलाई सोच्छ। यो तराई डुवर्स भन्ने बित्तिकै तराई र डुवर्समा जति पनि हाम्रो मानिसहरू बस्छन्, जति पनि बासिन्दाहरू छन्, सबलाई एउटा मञ्चमा ल्याउने यो तराई डुवर्स जनशक्ति फ्रन्टको यो उत्पन्न भएको, यो जन्म भएको। हामीले हेऱ्यौँ, हामी आफैमा विभाजित छौँ, कोही केमा विभाजित, कोही केमा विभाजित, तर क्षेत्रलाई हेरेर सोच्ने कोही पनि छैन। एउटा क्षेत्रले मात्र, क्षेत्रको सम्बोधनले मात्र सम्पूर्ण तराई डुवर्सलाई सम्बोधन गर्न सक्छ। हाम्रो अजय एडवर्डज्यूको जुन भिजन छ, क्षेत्रीयताको भिजन छ, जुन चाहिँ तराई डुवर्स पहाड जबसम्म एक हुँदैन तबसम्म तराई डुवर्स पहाडले राजनीतिक हिसाबमा निकास पाउन सक्दैन भन्ने जुन चाहिँ उहाँको धारणा छ, त्यो धारणाको उपज हो तराई डुवर्स जनशक्ति फ्रन्ट। अझ हामीसँग धेरै पार्टीहरू छन्, तर समस्याको कुरा कसैले गर्दैन। यस्तो समस्याहरू हामीसँग छन् जसले तराई डुवर्स पहाडलाई एउटा प्लेटफर्ममा ल्याउँछ। अघि भर्खरै हाम्रा डीके गुरुङज्यूले तपाईँहरूलाई राखे, पहाड तराई Dooars full of tea gardens, tea गार्डनले व्याप्त छ। त्यसको समस्यालाई अहिले कसैले पनि निकास कसरी गर्ने, उनीहरूको आर्थिक उन्नति कसरी गर्ने, उनीहरूको आर्थिक रूपमा उनीहरूलाई कसरी सक्षम बनाउनु पर्ने, त्यो कहिले पनि सोचेको छैन। Jute mill, jute cultivation, jute मिलमा काम गर्ने वर्करहरूमा मिनिमम वेजेस छैन। चियाबारीमा, टी इन्डस्ट्रीमा मिनिमम वेजेस छैन। आज तराई डुवर्स पहाडको आर्थिक मेरुदण्ड हो भने चियाबारी हो। जबसम्म यो चियाबारीको जुन चाहिँ श्रमिकहरूको then छ, यो श्रमिकहरूको आर्थिक रूपमा जबसम्म हामी माथि लाँदैनौँ, उनीहरूको डेली वेजेसमा जुन प्रकारको वृद्धि हुनुपर्ने अहिलेको प्राइस इन्डेक्स अनुसार जबसम्म अघि जाँदैन तबसम्म चियाबारीको उन्नति हुँदैन। तबसम्म हामी सोच्छौँ चियाबारीको श्रमिकको जबसम्म आर्थिक उन्नति हुँदैन तबसम्म साँचो विकास हुँदैन भन्ने हामीले सोचेका छौँ। जुट मिलमा पनि मिनिमम वेजेस छैन, तर 2024 को एमपी चुनावमा त्यहाँ फेब्रुअरी महिनामा एउटा ट्राइपार्टाइट एग्रिमेन्ट भएर जुट मिलको आज 485 रुपियाँ पर डे बनायो, 485 रुपियाँ हाजिरा पर डे बनायो। तर त्यो चियाबारीमा किन भएन? पहाड तराई डुवर्सको चियाबारीमा किन भएन? हामीलाई सानी आमाको व्यवहार यहाँ छ भनेर तराई डुवर्सले बुझ्नुपर्ने स्थिति छ। जुट मिलको वर्करहरूको, जुट मिलको श्रमिकको 485 हुँदाखेरि हाम्रो किन भएन? पहाड तराई डुवर्सको श्रमिकहरूको किन भएन? आज हामी यो मुद्दामा पनि चिन्तित छौँ। यसलाई कसरी अघि लानुपर्ने त्यो हामी सोच्दैछौँ। यो मुद्दाले पनि, चियाबारीको श्रमिकको मुद्दाले पनि हामी पहाड तराई डुवर्सलाई एउटै मञ्चमा ल्याउनु हामीलाई बाध्य बनाउँछ। र यो अजय एडवर्डज्यूको भिजन छ, पहाड तराई डुवर्स जबसम्म एक हुँदैन हामी न आर्थिक रूपमा हाम्रो निकास हुन्छ, न हाम्रो राजनैतिक रूपमा निकास हुन्छ। यो एउटा भिजन छ हाम्रो। यसैले गर्दा आज यो तराई डुवर्स जनशक्ति फ्रन्टको स्थापना केही दिन अगाडि माल बजारमा भएदेखि आज यो दोस्रो सभा हो यस तराई क्षेत्रमा, भनौँ तराई क्षेत्रमा तराई डुवर्स जनशक्ति फ्रन्टको आज प्रथम सभा हो यो। र आजको दिन युवा संगठनको निम्ति पनि युवा सभापति पनि चयन गर्न सकियो र मलाई आशा लाग्छ, हामीलाई भरोसा छ, अजय डुवर्सज्यूलाई भरोसा छ, यो तराई डुवर्स जनशक्ति फ्रन्ट एउटा सक्षम राजनैतिक संगठन भएर निस्किनेछ, जसले तराई डुवर्सको जुन चाहिँ समस्या छ, जुन क्षेत्रको समस्या छ, हिजो हामी आपसमा बाँटिएका छौँ, आज त्यो बाँटिएकोलाई क्षेत्रलाई सँगाल्दाखेरि सम्पूर्ण तराई डुवर्सलाई एउटै मञ्चमा ल्याएर तराई डुवर्सको विकास, तराई डुवर्सको आर्थिक विकास, तराई डुवर्सको राजनैतिक निकासको निम्ति यसले काम गर्नेछ भन्ने हामीले आशा अनि भरोसा राखेको छौँ। यति भन्दै जति पनि आज नयाँ नियुक्ति पाए तराई डुवर्स जनशक्ति फ्रन्टमा अनि साथै यसको ट्रेड युनियनमा उहाँहरू सबैलाई शुभकामना टक्राउँदै मेरो छोटो भनाइलाई यही अन्त गर्दछु। जय तराई, जय डुवर्स।